Everyone, what's up? Welcome back to my TikTok vlog after such a long time. फेरि पनि I'm back with नयाँ एउटा भिडियो, होइन। यस्तो बोर भएर थियो, मैले सिक लिभ थियो 3 दिनको, अनि यस्तो बोर भएर थियो, यस्तो बोर बोर भएर थियो, अनि के न के गरौँ भनेर म रेडी भएर यत्तिकै हिउँमा टिकटक बनाउन निस्केँ। अनि एउटा टिकटक पनि बनाएँ। अनि बाँकी कति धेरै बनाएको थिएँ, तर मलाई चित्तै बुझेन क्या। अनि केही अपलोडै गरिनँ। यो मात्र एउटा अपलोड गरेँ। त्यसपछि म घरमा आएर, घरमा आइसकेपछि चाहिँ मेरो एउटा नयाँ हबी छ नि त, कति पछि हबी बिर्सिसकेको थिएँ, अनि कति पछि मैले फेरि सुरु गरेँ। अनि आज चाहिँ अनबक्सिङ जस्तो भिडियो होइन, अब मैले यो सोइङ मसिन त किनेँ, त्यसको लागि के के सामान चाहिन्छ अर्डर गरेको छु भनेर भनेको थिएँ नि त पहिला, यदि हजुरले हेर्नु भएको थियो भने त्यसको भिडियो हो यो। अनि त्यसपछि चाहिँ मैले यिनीहरू यिनीहरू किनेँ। मलाई त त्यो कैँची हेभीवाला हुन्छ नि, मेटलको क्या, नेपालमै युज गर्छन् नि, त्यस्तो लिग्न मन थियो, तर त्यस्तो पाएन। अनि यस्तो यस्तो लिएको। अनि यो कटरले काट्दो रहेछ किन भनेर विचार गरेको एउटा प्यान्ट, जिन्सको प्यान्टमा। अब नर्मल फेब्रिक त काट्छ होला, अनि जिन्सको प्यान्ट चाहिँ खासै काटेन क्या, मतलब यस्तो भयो। अनि जिन्सको प्यान्ट चाहिँ मेरो एउटा साथीको घटाउनु पर्ने थियो, अनि त्यही भएर मैले काटेको होला। अनि त्यही हो। अनि त्यसपछि यसले खासै काम गरेन, तर नर्मल फेब्रिकमा चाहिँ काम गर्न सक्छ। अनि मैले फेरि बोर्ड मेरो टेबलमा दाग बस्छ भनेर त्यस्तो कडाले पनि गरिनँ। त्यसपछि मैले लेसेसहरू पनि अर्डर गरेँ, अनि मोती आएर नो why मैले यो सब किन अर्डर गरेँ, के भन्छ। अनि यो सबै, यो चाहिँ मेरो कस्तो दामी लाग्यो कि मलाई, पिङ्क कलरको सानो क्युट छ, होइन। अनि यो चाहिँ के हो, यसलाई के भन्ने, यसलाई पनि थाहा छैन हौ। मेजरमेन्ट टेप नेपालीमा के भन्छ हौ, यस्तो यस्तो अर्डर गरेँ। अनि त्यसको लागि चक पनि छ, हेर्नु न तल कस्तो दामी छ। यो सबै अर्डर गरेँ। अनि मलाई चाहिँ एउटा कुर्ता बनाउन मन छ कि आज। I don't know, मलाई फेरि सिलाउनको पनि आउँदैन, मैले सिकेको पनि छैन, कतै केही हेरेको पनि छैन। तर त्यो कुर्ती टाइप छ नि, आजभोलि कति चलेको छ, कति धेरै लगाउँछ नि त, हो त्यस्तो कुर्ता चाहिँ बनाउन मन छ। यसपछि चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ मैले कुर्ती बनाउन सफल हुन्छ कि हुँदैन भनेर बनाउनु हाल्नेछु, so stay tuned for that. हेर्नु न, जिप्पर सिप्पर पनि सबै अर्डर गरेको छु क्या, तर I don't know केमा काम लाग्छ, कसरी युज गर्ने भनेर। तर अब एटलिस्ट गरौँ न, अब मन लाख भनेर हो सबै पेन सिन सबै अर्डर गरेको थिएँ। So I just have this sewing machine, अनि त्यसमा काम लाग्ने यति सामानहरू। अनि यसबाट हामीले के के गर्छौँ, के के बन्छ भनेर हेर्न चाहनुहुन्छ भने stay tuned for that. Bye, see you.